फेरि पनि तपाईँहरूलाई म स्काउटको तपाईँहरूलाई सलाम पनि गर्न चाहन्छु। विश्व शान्तिको एउटा सन्देश फैलाउनुको लागि फेरि पनि युद्ध विभीषिकाबाट दुईटा विश्वका युद्धहरू, विश्वयुद्धहरू, प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धका युद्ध विभीषिका गोला र बारुदलाई फेरि शान्तिमा परिणत गर्नुको लागि, रगतलाई फेरि पनि एउटा विश्व शान्तिको सन्देश फैलाउनुको लागि लर्ड पावलले जसरी एउटा विश्वमा एउटा भलन्टियर्सको रूपमा सेवा गर्ने भयो, त्यो स्काउटको सन्देश त्यो बेला स्थापना गर्नुभएको सन्देश, स्काउटको सन्देश पूर्वी एसियामा भएका फेरि पनि इजरायल र प्यालेस्टाइनको युद्ध, त्यति मात्र नभएर रुस र युक्रेनको बिचको युद्ध, अहिले पनि युद्धका बारुदका गोलीहरू बर्सिरहेको छ। यद्यपि फेरि पनि आकाश युद्ध विभीषिकाबाट फेरि पनि प्रदूषित बनिरहेको छ। तथापि अहिले पनि फेरि लर्ड पावलले स्थापना गर्नु खोज्नुभएको विश्व शान्तिका अझ यसको औचित्य उचाइमा पुगिरहेको छ। यही विश्व शान्तिका सन्देशको एउटा सम्भाग बन्ने स्काउटले आयोजना गरेको यो वक्तृत्व कलामा तपाईँ प्रतिभाशाली स्काउटका विद्यार्थी भाइ बहिनीहरूले तपाईँले आफ्ना विचार राख्नुभयो। मैले तपाईँहरूको सुरुवातीदेखि तपाईँहरूले आफूले बोल्ने आफ्ना बडी ल्याङ्ग्वेजहरूदेखि कोटेसन भनाइहरू राख्यो। तपाईँहरू एउटा भविष्यका सुनौलो नक्षत्र बन्न सक्नुहुनेछ। अघि धेरै भनाइहरूबाट तपाईँहरूले आफ्नो विचार राखेर सुरुवात गर्नुभयो। त्यो पनि सुन्दर पक्षहरू, वक्तृत्व कलाको सुन्दर पक्षहरू, कसैले उद्देश्य के लिने उद्देश्य चन्द्र एक भनेर सुरु गर्नुभयो, कसैले परोपकार पुण्य पापमय परपीडनम भनेर तपाईँले सुरुवात गर्नुभयो। यस्तै यस्तो मिठासहरू जोड्दै तपाईँहरूले आफ्ना विचारहरू राख्नुभयो। तपाईँहरू वास्तवमा एउटा फेरि पनि अहिले सुरुवात गर्नुभएको, अहिले बोल्नुको लागि तपाईँहरूले जो स्काउटले सिकाएको, स्काउटको एउटा स्काउटको क्रिया गर्नुभयो, फेरि आफैबाट सुरु गर्नुभयो, आफूबाट सुरु गरेर अरूलाई सिकाउने कोसिस गर्नुभयो र त्यो उदाहरण चाहिँ स्काउटले दिएको शिक्षासँग जोडेर प्रस्तुत हुनुभयो। यस स्काउटको एउटा विद्यार्थीको रूपमा दीक्षित हुँदै हुनुहुन्छ र भविष्यमा तपाईँहरू आफै पहिला आफू जलेर आफूले सबै क्षेत्रहरूमा, म सामाजिक विकास मन्त्रालय, त्यसमध्ये पनि म तपाईँहरूको स्काउटको एउटा अभिभावक प्रदेशको र तपाईँहरूको क्षमता विकासको लागि, तपाईँहरूको अझ क्षमतालाई प्रवर्धन गर्ने कुराको लागि म सामाजिक विकास मन्त्रालयबाट तपाईँहरूलाई साथ सहयोग गर्ने, कोशी प्रदेशको सरकारको तर्फबाट साथ सहयोग गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र तपाईँहरूलाई फेरि पनि मेरो धेरै धेरै शुभकामना छ। तपाईँहरू नै हो संविधानमा अहिले मैले देखेँ पुरुष भाइ बहिनीहरूभन्दा अहिलेभन्दा धरानले जितेको छ, उपविजेता सेकेन्ड बन्नुभयो, फर्स्ट बन्नु सक्नु भएन। तर फर्स्ट फेरि पनि महिला विद्यार्थी बहिनीले जित्नुभयो। अहिले संविधानले सबै सेक्टरमा महिला अनिवार्य जस्तो, अब 33% छ संविधानमा, अझ 50को हुने सम्भावना, माघहरू मिसन 84मा 50 पुग्छ। अब तपाईँहरूले सुनिरहनु भएको छ, अहिलेदेखि नै तपाईँहरू यसरी लाग्नुभयो भने, अघि मैले भने कोटेसन एउटा उता हरप्त भने उद्देश्य के लिने उद्देश्य र चन्द्रमाले छुने उद्देश्य लिनुपर्छ। अहिले विश्व डेमोक्रेटिक राष्ट्र देश अमेरिकामा हेर्नुहोस् त, डोनाल्ड ट्रम्प र कमला हेरिसको विवाह वक्तव्य, उसको डिबेट कति उच्च पुगिरहेछ। कमला हेरिस एउटा फादर अफ्रिकन, मदर चाहिँ साउथ एसियन हो। उनले डोनाल्ड ट्रम्पलाई पुरा डेभलपमा तपाईँको बनाउने अमेरिका बनाउने के प्लानिङ छ भनेर सोध्छन्। प्लानिङको बारेमा डिबेट अनि अरूले त्यसरी सुन्नुपर्छ। तपाईँहरूले पनि आज यो एउटा स्काउट बनाउने प्लानिङ तपाईँहरूको के हो, स्काउटको शिक्षा के हो भनेर तपाईँहरूले त्यसरी दिनुभयो। आजदेखि नै डिबेट भोलि मैले अघि भने फेरि पनि अहिले संविधान त उपमेयर त अनिवार्य छ, पछि मेयरमै धक्का दिने गरी तपाईँहरू किन हुने उपमेयर हो? अहिले अब राष्ट्रपति पनि महिला बने, मुख्य सचिव पनि महिला बने, सभामुख पनि महिला बन्नुभयो। त्यसले गर्दाखेरि तपाईँहरूको पनि ठुलो स्कोप छ। अहिलेदेखि तपाईँहरू लाग्नुहोस्। अब मुलुक फेरि पनि अहिलेको युवाहरू तपाईँहरूले नै हो नेतृत्व गर्ने। अब अहिलेको जमाना तपाईँहरूसँग छ। तपाईँहरूले यो अवसर लिएर आउनुभएको छ। तपाईँ त प्रविधिसँग जन्मिनु भएको छ, प्रविधिसँग तपाईँले दीक्षित हुनुभएको छ, एआईसँग तपाईँहरू असाध्यै युज टु भएर आउनुभएको छ। अब त्यसले गर्दाखेरि तपाईँहरूले आज जसरी तपाईँहरूको विचार राख्नुभयो, यो सुन्दर विचारहरू छ, सुन्दर पक्षहरूमा तपाईँहरूले वकालत गर्नुभएको छ, आफ्नो ओजस्वी तर्कहरू लजिक पेश गर्नुभएको छ। र आगामी दिनमा पनि तपाईँहरूसँग बसेर मैले अलिक सिक्ने, बिर्सिएको कुरा, पहिला पढेको कुराहरू मलाई पनि पछि पछि घरिघरि याद पनि आयो। मेरो बाल्यकालको वक्तृत्व कलाको पनि मैले स्मरण गरेँ र तपाईँहरू जस्तै सहभागी भएर म पनि विद्यालयमा 10सम्म एसएलसीसम्म वक्तृत्व कला अनि क्विजमा हाजिर जवाबमा खुब भाग लिन्थेँ। आज मलाई त्यही सम्झना, बाल्यावस्थाको सम्झना पनि दिलाउनु भयो र तपाईँहरूलाई धेरै धेरै ह्युज कङ्ग्रेचुलेसन। तपाईँहरू एकदम कम्पिटेटिभ, तपाईँहरू एक्सलेन्ट बन्नुको लागि, तपाईँहरू भविष्यमा एउटा सुन्दर नक्षत्र बन्नुको लागि, चम्किलो तारा बन्नुको लागि तपाईँहरू सफल रहनुहोस्। स्काउटले यही शिक्षा दिन्छ, स्काउटसम्म समाहित हुनुहोस्। स्काउटले फेरि पनि सिकाएको अनुशासन फेरि आफू बनेर अरूलाई उज्यालो दिने उद्देश्य असाध्यै यो सान्दर्भिक छ र असाध्यै यो व्यावहारिक छ र विश्वको लागि यो पठनीय र मननीय र व्यवहार गर्ने खाले यो एउटा दीक्षा शिक्षा छ, दीक्षा छ। यसर्थ पनि आज कोशी प्रदेशले प्रमुख आयुक्तले मलाई धेरै अगाडिदेखि पुरस्कार वितरण र यो कार्यक्रममा सुनिदिनुको लागि पनि अनुसार स्काउटको बारेमा लेसन मलाई पनि ग्रहण गर्ने सुअवसर प्राप्त गरे। पुनः म आयुक्तज्यू र लगायत सिङ्गो प्रदेशलाई धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न। फेरि आज सबै विजेता, सबैले विजेता एक नम्बर दुई नम्बर हुन सकिन्न, तर उपविजेता र सहभागी भएको पनि सबभन्दा महत्त्वपूर्ण कुरा हो। सहभागी भएर आफ्नो विचार राख्ने पनि ठुलो महत्त्वपूर्ण यो अवसर हो। यो अवसरलाई तपाईँहरूले ग्र्याब गर्नुभयो, पक्रिनु भयो। एक नम्बर दुई नम्बर फर्स्ट सेकेन्ड तृतीय नभए तापनि यो अवसरमा नै तपाईँको आफ्नो विचार राख्ने मौका पाउनुभयो। आगामी दिनमा तपाईँ आज लास्ट भएको सहभागी भएकोले फर्स्ट गर्न सक्छ, किनभने मेरो यो गल्ती भयो, मैले यसरी गर्नुपर्ने रहेछ, उसले फर्स्ट पाउनेले यसरी प्रस्तुत भयो, मैले अलि प्रस्तुत गर्न सकिनँ कि भाइ, एकजना भाइ असाध्यै अड्किनु भयो, फ्रेस हुन सक्नु भएन कि बोल्ने बेलामा फ्रेस हुने हो, कसैलाई तलको मान्छे म जस्तै हो भन्ने ठान्नु पर्यो, माथिको पनि म जस्तै छ भन्ने ठान्नु पर्यो, डराउनु भयो। त्यो किनभने प्र्याक्टिस गरिरहनुपर्छ। यसर्थ आज सहभागी हुनुभएको 24जनालाई पनि फेरि पनि धेरै धन्यवाद दिन चाहन्छु र फेरि मैले तपाईँहरूबाट सिक्ने मौका पनि पाएँ। तपाईँहरूबाट हामीले यो सिक्ने कुरा कहिले सकिँदैन, सिकिरहनुपर्छ, जिन्दगीमा सिकिरहनुपर्छ, पुरा हुन सक्दैन। अझै धेरै यसको सान्दर्भिकता छ। विश्व शान्ति आज दिवस, विश्व शान्ति दिवसमा त झनै यसको चाहिँ औचित्य, झनै यसको गरिमा बढेको छ। फेरि पनि म प्रथम, दोस्रो, तृतीय हुने र अरू सबै सहभागी हुने र आज निर्णायक मण्डलमा बसेर एउटा इम्पार्सियल जज गरिदिनु भएकोमा पनि तपाईँ जजमा रहनुभएका आदरणीय गुरुहरू, आयुक्त साथीहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। स्काउट सलाम। तपाईँहरूले धेरै गर्नुभयो, मैले तपाईँहरूलाई गरेँ।
अहिले भर्खरै सम्पन्न भइरहेको प्रदेश स्तरीय वक्तृत्व कला प्रतियोगिताको प्रमुख अतिथिको रूपमा पाल्नुभएका प्रदेशका सामाजिक विकास मन्त्री माननीय पाँचकडा राईज्यू, यसै गरी प्रदेशका आयुक्तज्यूहरू, कार्यकारी समिति सदस्यज्यूहरू, परिषद सदस्यज्यूहरू, निर्णायक मण्डल, विभिन्न पालिकाबाट पाल्नुभएका स्थानीय प्रमुख आयुक्तज्यूहरू, स्थानीय कार्य समितिका सदस्यज्यूहरू, रोभर रेन्जर सहभागी सम्पूर्ण विद्यार्थीहरूमा म मेरो व्यक्तिगत तर्फबाट साथसाथै कोशी प्रदेश स्काउटको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम त थोरै कार्यक्रममा हामीले अलि प्रमुख अतिथिको व्यस्तताका कारण कार्यक्रममा छुटाउने क्रममा यहाँ निर्णायक मण्डललाई थोरै हामीले समय दिनु, त्यसप्रति क्षमा याचना पनि म आयोगको तर्फबाट माग्दै म विशेष गरी आज अन्तर्राष्ट्रिय शान्ति दिवस विश्वभरि मनाइने गरिन्छ र यसै उपलक्ष्यमा स्काउटले शान्ति निर्वाह गर्नका लागि, शान्ति ल्याउनका लागि वक्तृत्व कला प्रतियोगिता हामीले आयोजना गरेका थियौँ। विभिन्न पालिकाहरूबाट यहाँ 24वटा पालिका छ। विजेता जो जो भाइ बहिनीहरू बन्नुभयो उहाँहरूलाई सर्वप्रथम म बधाई तथा शुभकामना। आफ्नो पालिकाबाट छनौट हुँदै आजको यो प्रदेश स्तरीय कार्यक्रममा आइपुग्नुभयो, उहाँहरूलाई पुनः अर्कोचोटि यस्ता कार्यक्रमहरूमा सहभागी हुँदै चाहिँ सफलता प्राप्त गर्नुहुनेछ। किनभने हामीले प्रयास, निरन्तरको प्रयासले हामीलाई सफलता प्राप्त हुने हुँदा त्योतर्फ लाग्नका लागि अनुरोध गर्दै विशेष गरी आजको यो कार्यक्रम सफल पुर्याउन सहयोग पुर्याउने हुने सम्पूर्णप्रति आभार प्रकट गर्दै आफ्नो व्यस्त समयका बावजुद हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी उपस्थित गराउनुभएका आजको कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत यो हामीलाई कार्यक्रम गर्न यो भवन उत्पादन हामीलाई भवन दिनुहुने यस बेलबारी बहुमुखी क्याम्पस लगायत सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्दै विशेषतः निर्णायकहरूप्रति हार्दिक आभार प्रकट गर्दै हाम्रो यो आजको प्रदेश स्तरीय वक्तृत्व कला प्रतियोगिता यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद। जय स्काउट।